गन्तीको पुस्तक अध्याय 16। कोरह, दातान र अबीरामको विरोध। लेवीका पनाती कहातका नाति यिसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबीराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इस्राएलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका २५० नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने तिनमा आगो र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेवीहरू हो, तिमीहरू बढ्ता भयो। तब मोशाले कोरहलाई भने, ए लेवीहरू हो, सुन, इस्राएलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इस्राएलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेवीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरू सहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारून चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोशाले एलिआबका छोराहरू दातान र अबीरामलाई बोलाउन पठाए। तर उनीहरूले भने, हामी आउँदैनौ। हामीहरूलाई दूध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईलाई पुगेन र फेरि तपाई हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ? तपाईले हामीलाई न त दूध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र दागबारीहरूको अधिकार दिनुभयो। के तपाई यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन। उनीहरू कसैको हानि पनि गरेको छैन। मोशाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारून पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आ आफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आ आफ्नो धुपौरो अर्थात् २५० धुपौरा परमप्रभुको सामु ल्याओ। हारून र तिमीले पनि आ आफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आ आफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोशा र हारूनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्ना सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिंगै समुदाय कहाँ देखा पर्यो। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हो र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोशा र हारूनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाई सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन, कोरह, दातान र अबीरामका पालका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबीराम कहाँ गए र इस्राएलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछोओ, नत्र त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ। यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूका जहान र बालबच्चाका साथमा आ-आफ्नो पालका ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस झैं स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इस्राएलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारून पुजाहारीको छोरा एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अडा, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू। ती धुपौराहरूबाट वेदी मोहर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इस्राएलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजाहारीले ती भस्म हुनेहरूले चढाएका काँसाका धुपौराहरू लिए र पिटेर वेदी मोहर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो। हारूनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इस्राएलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनको दल जस्तै हुनेछ। भोलिपल्ट इस्राएलीहरूका जम्मै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको हो। तर जब समुदायले मोशा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारून भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाओ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे। अनि मोशाले हारूनलाई भने, तपाईको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भनेझै हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूका बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यस बेला विपत्तिले मरेकाहरू 14,700 थिए। विपत्ति थामिएपछि हारून भेट हुने पालमा मोशा कहाँ फर्के।